मान्छे अपवित्र हुन्छ, त्यसै गरी गीता नपढ्ने मान्छे पनि अपवित्र हुन्छ भन्नुहुन्छ गीतावासी। ले शङ्कराचार्यको वचन, असम्प्रदायवत उपेक्षणीय। जो गीता पाठ गर्दैन, गीता दैनिक पढ्दैन, त्यो मान्छे सम्प्रदायमा नलागेको अपवित्र मान्छे बराबर अपवित्र हो। त्यसलाई उपेक्षा गर्नु, तिरस्कार गर्नु भन्नुहुन्छ। सम्प्रदाय विहीनाया मन्त्रास्ते निष्फला मता, स्कन्द पुराण, पद्म पुराण। सत्सम्प्रदाय संयुक्त आत्मा विद्या विशारद, पद्म पुराण। सम्प्रदाय कृपापूर्ण विरागी गुरु रुच्यते, पद्म पुराणको पाताल खण्ड, अहिलेको उत्तर खण्डको श्लोक हो। भागवतमा नहे वैष्णवता कुत्रो सम्प्रदाय पुरसर, महात्म्यमा कलियुगमा सम्प्रदाययुक्त वैष्णव पाइँदैन। मनमोजी त गुरु मचेला भन्ने चाहिँ खुब पाइन्छन् अरे, तर विधिवत सम्प्रदायमा दीक्षित वैष्णव पाइँदैनन्। चार सम्प्रदायभन्दा परतिर दीक्षा लिनु हुँदैन, निषेध छ शास्त्रमा। अब वैष्णव सम्प्रदाय पाँचवटा संस्कार हुन्छन्। वैष्णव्यै पञ्च संस्कारै संस्कृतो वैष्णवो भवेत्, अमिहे पञ्च संस्कारै परमैकान्त हे तव। पाँचवटा संस्कारले सम्पन्न भएकालाई वैष्णव भनिन्छ। के के हुन् ती? पुण्ड्राम मुद्राम तथा माला, पुण्ड्राम मुद्राम तथा माला, मन्त्र नामश्च पञ्चमः। ए पाँचवटा। ऊर्ध्वपुण्ड तिलक, शङ्ख चक्रको चिन्ह, तुलसीको माला, भगवानको मन्त्र, भगवान सम्बन्धी नाम। जय सन्यासीमा रामानन्द, श्यामानन्द, हरिहरानन्द, कोनिके नन्द, अच्युतानन्द, परमानन्द हुन्छ। त्यस्तै वैष्णवमा हरिसँग, गोविन्दसँग, हरिदास, गोविन्ददास, अच्युतदास, पुरुषोत्तम दास, भगवत सम्बन्धी नाम राख्नुपर्छ। ए पाँचवटा संस्कार सम्पन्नलाई वैष्णव भनिन्छ। यो सब बताइदिनु भयो। तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तमम्। पहिला गुरुसँग जाऊ, अनि के गर? तत्र भागवत धर्मान शिक्षेत गुरुवात्म दैवतम। गुरुलाई देवता मानेर गुरुबाट भागवत धर्मान, वैष्णव धर्मान, वैष्णव धर्मको विषयमा राम्रो ज्ञान गर। अरू के गर? अगाडि बढ। सर्वतो मनसो सङ्ग माधव सङ्गम च साधुसु। सबैतिरबाट मनलाई खिचेर ल्याऊ र सन्तका चरणमा लाऊ, साधुका चरणमा लाऊ। दया, करुणा, मैत्री आदि भाव प्रकट गर। मौन रहु, स्वाध्यायन गर, तपस्या गर, ब्रह्मचर्य, अहिंसा, द्वन्द्व मुक्त बन, विरक्त बनेर जीवनयापन गर, सन्तोष ल्याऊ मनमा। अरू के गर? श्रद्धा भागवते शास्त्रे निन्दा मन्यत्र चापि। श्रद्धा भागवते शास्त्रे, श्रीमद् भागवत शास्त्रमा श्रद्धा गर, केवल भागवतमा श्रद्धा गर, अरूको निन्दा नगर। राधे राधे। राधा कृष्णमा प्रेम गर, अरूको निन्दा नगर। निन्दा नरकको कारण हो, निन्दा सर्वनाशको कारण हो, निन्दा नरकको बाटो हो। भगवान राधा कृष्णमा खुब भक्ति गर, तर निन्दा अरूको कहिल्यै नगर। श्रद्धां भागवते शास्त्रे निन्दा मन्यत्र चापि। कसैको निन्दा गर्नु हुँदैन, तर राधा कृष्णको भक्ति अनिवार्य गर्नुपर्छ। अगाडि बताउनुहुन्छ, मनोवाक कर्मदण्डं च सत्यं समदमावपि। मनोवाक कर्मदण्डं च, मनलाई, वाणीलाई, कर्मलाई दण्ड देऊ। सन्यासी त्रिदण्डी हुन्छ नि, वैष्णवमा त्रिदण्डी सन्यासी हुन्छन्, त्रिदण्डी सन्यासी हुन्छन् वैष्णव सम्प्रदायमा। शैव सम्प्रदायमा एक दण्डी सन्यासी हुन्छन्।
जो शैव सन्यास हुन्छ, शिवभक्त सन्यास, उहाँहरूले एउटा डन्ठा लिनुहुन्छ बाँसको, एक दण्ड, उहाँले मनलाई मात्रै दण्ड दिनुहुन्छ उहाँले। त वैष्णव सन्यासले त्रिदण्डी लिन्छन्, मन, वाणी र कर्म, तिनटालाई दण्ड देऊ भनेको छ। अनि श्रवणम कीर्तनम ध्यानम हरेरद्भुत कर्मण जन्म चर्म गुणानाम च तदर्थ खिल चेष्टित। अनि भगवानको कीर्तन गर, मन वाणी कर्मद्वारा भगवानको चेष्टा गर, आफ्ना इष्ट दत्त जप तप हवन यज्ञ दारा सुतान गृहान प्राणान यो तस्मै निवेदयन, सब भगवानलाई अर्पण गर, मेरो नभन। खुब भक्ति गर भगवान। के गर्ने अरे आमा बुवा? भक्ति गर्ने। भागवत त भक्तिको ग्रन्थ हो, यहाँ भक्तिकै मात्रै कुरा आउँछ। अब प्रबुद्ध नामका भक्तले अन्तिममा भन्नुभयो, स्मरन्त स्मरयन्तश्च मितौघौघहरं हरिम भक्त्या सञ्जातया भक्त्या। राधे राधे। यहाँ गजबको कुरा आयो गुरुजी, भक्त्या सञ्जातया भक्त्या रे। तिमी भक्ति गर, तिमीलाई फेरि भक्ति नै प्राप्त हुन्छ। क्या हो यस्तो कुरा? भक्ति गरेपछि भगवान पाउनुपर्छ, मुक्ति पाउनुपर्छ भन्नुभयो, त्यसो भन्नु भएन। भक्त्या सञ्जातया भक्त्या हेर्नु, तिमीले भक्ति गर्यौ भने भक्ति नै प्राप्ति हुन्छ अरे। के भनेको थियो? भक्ति त गरेकै छैन, फेरि के भक्ति पाउनु अर्को? त यहाँ भन्नुहुन्छ भक्त्या सञ्जातया भक्त्या। एउटा भक्ति हुन्छ साधन रूपिका भक्ति, एउटा भक्ति हुन्छ पराभक्ति। साधन रूपिका परा निम्बार्क भगवान भन्नुहुन्छ। दुईटा भक्ति हुन्छन्, एउटा साधन रूपिका भक्ति, एउटा पराभक्ति। साधन रूपिका भक्ति भनेको यो पूजा गर्नु, पुराण सुन्नु, सत्सङ्ग सुन्नु, गुरु महाराजको दर्शन गर्नु, सत्सङ्गमा जानु, यो साधन रूपिका भक्ति, साधन भक्ति। अर्को पराभक्ति। पराभक्तिमा अरू केही गर्नु पर्दैन, के हुन्छ? भक्त्या सञ्जातया भक्त्या बिभ्रत्युत्पुलकाम तनुं। बिभ्रत्युत्पलकाम तनुं। अनि त्यो पराभक्ति आएपछि शरीर कम्पन हुन्छ, मान्छे रुन्छ, पूजा पाठ अगरबत्ती घन्टी दियो कलश गणेश केही चाहिँदैन, ऊ आफू हा कृष्ण भएर रोएपछि 24 घन्टासम्म समाधि लाग्छ। अष्ट सिद्धिहरू प्राप्ति हुन्छन् उसका, सारा 10 अष्टमहाभाव प्राप्त हुन्छ उसलाई। भक्तिबाट के प्राप्त हुन्छ? भक्ति नै प्राप्त हुन्छ, पराभक्ति प्राप्त हुन्छ। अनि अरू के हुन्छ? क्वचित् रुदन्त्यच्युत चिन्तया क्वचित् रुदन्त्य रन्दन्ति त वदन्त्य लौकिका नृत्यन्ति गायन्त्यनु शीलने यन्त्यजं भवन्ति तुष्णीं परमनित्य निर्वृता। ऊ कहिले रुन्छ, कहिले हाँस्छ, कहिले नाच्छ, कहिले नृत्य नृत्य गर्छ, कहिले शान्त बस्छ, कहिले चुप्प लाग्छ। यो पराभक्तिको लक्षण हो परे। हे महाराज जनक, अरू के बताउनु? जनक महाराजले भन्नुभयो जीव केमा बाध्यको हुन्छ प्रभु, मलाई यो बताइ बक्सोस् न भनेर जनकले फेरि सोध्नुभयो। पिपला नामरेका भक्तले उठेर उत्तर दिनुभयो, सत्वं रजस्तम इति त्रिविधेक माधव सूत्रं महानमिति प्रवदन्ति जीवम्। सत्व रज तम गुण अनि प्रकृति, त्यहाँबाट महतत्व अहङ्कार आदिले जीवात्मा बाध्यको हुन्छ। रञ्जितम गुणरागेण सजीव इति कथ्यते नारद पञ्चरात्र। काम क्रोध भयं चापि मोह लोभ मथो रज जन्म मृत्यु सकर कार्पण्यम शोकस्तन्द्राक्षुधातिसा तृष्णा लज्जा जरा दुःखम विषादो हर्ष एव च एभिर्दोषै समायुक्तो सजीव इति कथ्यते। महोपनिषद ए जीवको लक्षण बताइदिनु भयो। अब भगवानलाई प्राप्ति गर्न गर्नुपर्छ के? अगाडि बताउनु, भगवानको भक्ति गर्नुपर्छ, पूजा आराधना सेवा।
पञ्चोपचार षोडशोपचारले भगवानको पूजा गर्ने, बाह्य पूजाको पनि वर्णन गर्नुभयो। हृदादिभिर्कृतन्यास मूल मन्त्रण चार्चयद, मूल मन्त्रण गोपाल मन्त्रद्वारा भगवानको सेवा आराधना गर्ने, अङ्ग उपाङ्ग सबैको पूजा गर्ने बताइदिनु भयो। अर्का भक्त द्रुमिल नामरेका भक्तले उठेर भगवानको महिमा कति छ भनेर सोध्नु भएको थियो। जनकले उत्तर दिनुहुन्छ, यो वा अनन्तस्य गुणान अनन्ता ननुक्रमिष्यन् सतु बाल बुद्धि रजांसि भूमेर्गण यत् कथञ्चित् कालेन नैवाखिल शक्तिधाम्ना। द्रुमिल नामरेका भक्तले जुरुक्क उठेर भन्नुभयो, कोही कोही ज्ञानीहरू भगवान जान्दा छु भन्छन्, मैले जानेको छ भन्छन् भगवान, त भगवान कसैले पनि जान्दैन। यो वा अनन्तस्य गुणान अनन्ता, ऊ भगवान आफै अनन्त छ, उसका नाम अनन्त, धाम अनन्त, गुण अनन्त, लीला अनन्त, उसका अनन्त अनन्त छन्। बरु पृथ्वीका रजकण गएर सकेला, तर भगवानको नाम, रूप, धाम, गुण, लीला कसैले जानेर सक्दैन। बताइए। चमस नाम रहेका अन्तिम भक्त उठेर भन्नुभयो, दोरे हरिकथा के जे जुरे दुरे चाचुत कीर्तना स्त्रिय शूद्रादयश्चैव तेनुकम्पा भवादृशम्। भगवान श्री हरिको नाम कीर्तन, उसको उपासना गर्ने स्त्री शूद्र सबै पवित्र भएर जान्छ। साह्रै राम्रो बताउनु भयो। अब फेरि जनक महाराजले सोध्नुभयो, कुन कुन युगमा भगवानको कुन कुन स्वरूपको उपासना हुन्छ, प्रत्येक युगमा कसरी उपासना गरिन्छ? सत्ययुगमा यस्तो, त्रेतामा यस्तो, द्वापरमा यस्तो भन्दै जानुभयो। कलियुगमा बडो सुन्दर बताइदिनु भयो। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनि त्वां शरण्यं, शिवविरञ्चिनि त्वां शरण्यं भृत्यार्तिहं प्रणत पालवाब्धिपोतं वन्दे महापुरुष ते चरणारविन्दं। भृत्यार्तिहं प्रणत पालवाब्धिपोतं, भृत्य भगवानका दासको रक्षा गर्नुहुन्छ, उता रक्षक भगवानको चरणारविन्दको म ध्यान गर्दछु भनेर प्रार्थना गर्नु। कलौ खलु भविष्यन्ते नारायण परायण। कलियुगमा सब प्राय धेरै वैष्णव हुन्छन् अरे। को को वैष्णव हुन्छन्? ए पिबन्ति जलम तासां मनुजा मनुजेश्वरा प्रायो भक्ता भगवते वासुदेवे मलाशया। गण्डकी, कौशिकी, कर्णाली, महाकाली ये पवित्र हिम नदीहरूको जसले जल पिएको छ एकचोटि पनि ध्यान दिनुहोला। ए पिबन्ति जलम तासां मनुजा मनुजेश्वरा प्रायो भक्ता भगवती वासुदेवे मलाशया। गण्डकीको पानी पिएका मान्छे प्राय सबै वैष्णव हुन्छन्। हेर्नु, ए पिबन्ति जलम तासा मनुजा मनुजेश्वरा प्रायो भक्ता भगवती वासुदेवे मलाशया। सब भगवान श्रीकृष्णको पूजा गर्ने हुन्छन्, भक्त हुन्छन् सब। ए आमा, भगवान श्रीकृष्णको भक्ति गरेपछि दुनियाँदारी चक्कर प्रपञ्च गइरहनु पर्दैन। देवर्षि भूताप्त नृणाम पितॄणाम न किङ्कर नायमणे न राजन सर्वात्मनाय शरणं शरण्यं गतो मुकुन्द पैरित कत्रम स्वपादमूलं भजत प्रियस्य तदन्य भावस्य हरे परेश विकर्म यच्चोत्पतितं क्वचिच्च न धुनोति सर्वं हृदय सन्निविष्टः। भगवान हृदयमा प्रवेश गरेर उसका पाप सब धोइदिनुहुन्छ। यसरी 9जना सिद्धेश्वरले जनकलाई वैष्णव धर्मको व्याख्या गर्नुभयो। जनक गद गद हुनुभयो, उहाँ स्वयं वैष्णव हुनुभयो। नवश्री दीक्षा ग्रहण गर्नुभयो जनकले, भगवानको भक्त बन्नुभयो। जनक महाराज भन्नुहुन्छ, आज मेरो धन्य भयो राजमहल, आज म कृत्य कृत्य भएँ, मैले हजुरलाई गुरु थापेँ, मैले भागवत धर्मका विषयमा हजुरका श्री मुखारविन्दबाट सुन्न पाएँ। धर्मान भागवता नित्यं श्रुत्वा त मिथिलेश्वर, मिथिलेश्वर मिथिलाका ईश्वर जनक महाराजले सब ज्ञान प्राप्त गर्नुभयो, नवसिद्धेश्वरको पूजा गर्नुभयो र नवसिद्धेश्वर प्रस्थान गरे। अब यता नारदजी भन्नुहुन्छ, हे आमा, हे देवकी, हे वसुदेवजी, तपाईहरूका घरमा त साक्षात् परात्पर परब्रह्म श्रीकृष्ण प्रकट हुनुभएको छ, रातदिन उहाँको दर्शन गर्नुभएको छ, उहाँको सङ्गत गर्नुभएको छ, उहाँको साथमा हुनुहुन्छ। तपाईँले के गर्नुपर्छ धर्म? अब के धर्म बाँकी रह्यो? सर्वेषामीश्वर कृष्ण इति ज्ञानम परात्परम वेदानां च व्रतानां च तीर्थानां तपसा तथा देवानां च वेदानां चैव सर्वेषां सार कृष्ण इति स्मृत। वेद स्मृति सारा धर्म ग्रन्थ उपासना आराधना साराको सार कृष्ण हो। तपाईँका घरमा कृष्ण विराजमान हुनुहुन्छ, बास उनै कृष्णको नाम जप्नु परम कल्याण हुन्छ। बताइदिनु भयो नारदजी जनक महाराज। नारदजी पनि वसुदेव देवकीलाई तत्त्वोपदेश दिएर वीणा बजाउँदै भगवत धामतिर प्रस्थान गर्नु। मैले नवसिद्धेश्वरको यो पाँचवटा अध्याय संक्षिप्त रूपमा बताएँ। अब जाउँ छैटौँ अध्यायमा सम्पूर्ण देवताहरू द्वारका आए। द्वारका मुपसंजग्मु सर्वे कृष्ण दिदीक्षवः वपुषा एन भगवान नरलोक मनोहरम। वपुषा एन भगवान नरलोक मनोहरम, मनुष्यको रूप धारण गरेर लीला गर्नुभएका भगवान श्रीकृष्णको दर्शन गर्न देवताहरू द्वारका मुपसम जग्मु सर्वे कृष्ण दिदीक्षवः, होइन, कृष्णलाई हेर्न सबै आए। आएर सबैले भगवानको बडा सुन्दर स्तुति गरे। भगवानलाई भने, प्रभु अब त 125 वर्ष भयो, हजुर स्वधाम गोलोकधाम फिर्ती सवारी हुनु पर्यो प्रभु। यदुवंशवतीर्णस्य भवत पुरुषोत्तम पञ्चविंशाधिकं प्रभु, पञ्चविंशाधिकं प्रभु, 125 वर्षभन्दा ज्यादा भयो, अब जानुपर्ने गोलोक शून्य भयो हजुरको धाम। भगवानले हवस् भन्नुभयो, देवतालाई आशीर्वाद दिनुभयो, सबैले प्रणाम गरेर देवताहरू स्वधाम गए। भगवानले इच्छा गर्नुभयो अब गोलोक जाने। यो कुरो सुन्नुभयो उद्धवजीले। अब यो अन्तिम कथा हो, यही कथामा भागवत सकिन्छ। अब उद्धवजी भगवानका छेउमा जानु, रुँदै रुँदै जानुभयो। उद्धवजीले जब श्रीकृष्ण गोलोकधाम फर्किँदै हुनुहुन्छ भन्ने थाहा पाएपछि रुँदै रुँदै जानुभयो र भगवानले हात जोड्नुभयो। देवदेवेश योगेश पुण्य श्रवण कीर्तन। हे देवदेवेश, हे योगेश्वर, तपाईँ आफ्नो वंशको संहार गरेर स्वधाम जाँदै हुनुहुन्छ भन्ने मैले सुने। किन जाँदै हुनुहुन्छ? ब्राह्मणको श्रापलाई निमित्त बनाएर। विप्रशापम समर्थोपि, हेर्नु त कस्तो छ कुरो, विप्रशापम समर्थोपि प्रत्यहन्न यदीश्वरः। हजुर ब्राह्मणको श्रापलाई उल्लङ्घन गर्न सक्ने ब्रह्म हो नि। ब्राह्मणको श्रापले के छुन्छ हजुरलाई? तर हजुर ब्राह्मणको श्रापलाई निमित्त बनाएर जान खोज्दै हुनुहुन्छ अरे। हजुर जानुहुन्छ भने कृष्ण भगवान मलाई पनि लानुहोस्, हजुर बेगर म जिउँदो रहन सक्दिनँ, मलाई पनि लानुहोस् भन्नुहुन्छ। कसले? उद्धवले। नाहमन्तवाङ्घ्रि कमलम क्षणार्धमपि केशव त्यक्तुम समुच्चय नाथ स्वधाम नयमा मपे। मलाई पनि लानुहोस्, म हजुर बेगर बस्न सक्दिनँ। उच्छिष्ट भोजिनो दास तव माया जय मयि। हे भगवान, हजुर सबै एउटा खाटमा सुत्यो, सँगै बस्यो, एउटै थालमा खाइयो, दुःख सुखका कुरा गरियो, क्रीडा गरियो, खेलियो। आज मलाई त्यागेर हजुर जाँदै हुनुहुन्छ। हजुरको उच्छिष्ट खाएर मैले मायामाथि विजय गरेँ। ल हेर्नु, बडे बडे वेदान्तीहरू भन्छन् ब्रह्मसूत्र वेदान्त सुनेपछि माया भाग्छ। अथातो ब्रह्म जिज्ञासा जन्मादस्य यतः शास्त्र योनित्वात् तत्त्व समन्वयात्। ब्रह्मसूत्र पढ, वेदान्त पढ, अनि माया भाग्छ।
अरे ज्ञानका मूर्धन्य विद्वान उद्धवजी भन्नुहुन्छ, यो कोही वेदान्त सुनेर माया भाग्नेवालो छैन, वेदान्तवालासँग माया डराउँदैन। कत्रा कत्रा वेदान्तीले पछि बिहा गरेर बसेका छन् श्रीमती ल्याएर। सन्यासीहरू लामा लामा डन्डा बोकेका सन्यासी डन्डा त्यो खोलतिर फ्याँकेर हरिद्वारमा बिहे गरेर बसेका छन् लाखौँ सन्यासीहरू। राधे राधे। म त वृन्दावन बसेको जोगी हो नि, 15-20 वर्ष हरिद्वार अयोध्या वृन्दावन सब घुमिया छ। त बडे बडे सन्यासीलाई त मायाले बाँकी राखेन, बिचरा घोक्रियाएर बेहुलीसँग पुर्याइदियो। कारण यो माया कसैले केही गर्नु न वेदान्त न ज्ञान न वैराग्य केहीद्वारा उड्नेवालो छैन यो माया। माया केले उड्छ, केले भाग्छ? उद्धवजीले बताइदिनु भयो, उच्छिष्ट भोजिनो दास तब माया जय मही। हजुरको जुठो खाएपछि मेरो माया भाग्यो। त्यही भएर वैष्णवले भगवान्लाई भोग लाएर खानुपर्छ। त्यही भएर वैष्णवहरूले बनाएको कुरो भगवान्लाई भोग लगाएर खानु भनेको त्यही हो। जसले भगवान्लाई भोग लगाएर प्रसाद खायो उसको माया गयो। वेद वेदान्त न्याय मीमांसा सांख्य पढ्नु पाएन, केवल प्रसादै प्रसादे सर्वदुःखानां हानिरस्योपजायते। उद्धवजी भन्नुहुन्छ, हजुरको जुठो खाएर मैले माया भगाएँ, अब भोलि हजुर हिँडेपछि जुठो पाइँदैन, फेरि माया कुदेर आउँछ, यहाँ म त हजुरसँग जान्छु, एक क्षण पनि हजुर बेगर म बाँच्न सक्दिनँ। नाहम तवाङ्घ्रि कमले क्षणार्धमपि केशव, हे केशव एक क्षण पनि हजुरलाई त्यागेर म बस्न सक्दिनँ भएर उद्धवजी भगवानको पाउ पक्राएर रुन थाल्नुभयो। भगवानले अब सम्झाउनु भयो उद्धवलाई। सम्झाउनका लागि एउटा कथा लिएर आउनुभयो। त्वं तु सर्वं परित्यज्य, भगवान भन्नुहुन्छ त्वं तु सर्वं परित्यज्य स्नेहं स्वजन बन्धुषु मय्यावेश्य मनः सम्यक समदृक् विचरस्व। हे उद्धव, त्वं तु सर्वं परित्यज्य, घर छोड, श्रीमती छोड, छोराछोरी छोड, आफ्नो छोड, सारा कुरो छोड, अनि के समाउनु त छोडेर? छोडेपछि झन् लडिएर मरिएला, समाउनु त परो होला। मय्यावेश्य मन सम्यक, ममा मन लगाऊ, मलाई समाऊ, संसारलाई छोड, मलाई समाऊ, हामी आनन्दले पृथ्वीको भ्रमण गर, मन नदुखाऊ। उद्धव, तिम्रो केही त्यो ज्ञानको प्रमाद तिमीमा अझै पनि छ, त्यहाँ तिमीले अझै पृथ्वीमा रहनुपर्छ। ज्ञानको अभिमानलाई पनि नाश नगरिकन भगवान पाइँदैन। उद्धवलाई सँगै लानु भएन, किन ज्ञानी हुन् नि त उद्धव। भक्तलाई सबलाई लानुभयो, तर ज्ञानी उद्धवलाई बस बस भन्नु। अनि उद्धवलाई मक्ख पार्नका लागि दत्तात्रेयका 24 गुरुको कथा सुनाउनु होइन। यदु र एकजना ब्राह्मणको कथा छ, अवधूत दत्तात्रेयको। यदुलाई दत्तात्रेयले सम्झाउनुहुन्छ, यही कुरो भगवान श्रीकृष्णले उद्धवलाई सम्झाउनुहुन्छ। सन्ति मे गुरवो राजन बहवो बुद्धिपाश्रिताः। यहाँ ध्यान दिनु होला फेरि, दत्तात्रेयका 24 गुरु थिए, म पनि एउटा सन्यासी गुरु बनाउनु पर्यो, एउटा निम्बार्की गुरु बनाउनु पर्यो, एउटा श्री वैष्णव गुरु बनाउनु पर्यो, अर्को रामानन्दी गुरु बनाउनु पर्यो भन्नु होला नि। फेरि शिक्षा गुरु धेरै हुन्छन्, दीक्षा गुरु एउटा हुन्छ। राधे राधे। शिक्षा गुरु धेरै हुन्छन्, बहवो बुद्धिपाश्रिताः, बुद्धि भनेको ज्ञान होइन, ज्ञान प्रदान गर्नेवाला गुरु त कति हुन्छन् कति, तर कानमा मन्त्र सुनाउने गुरु केवल एउटा हुन्छ। एउटा गायत्री गुरु, एउटा दीक्षा गुरु। गायत्री चाहिँ गृहस्थीले पनि सुनाउँछन्, तर वैष्णव दीक्षा चाहिँ विरक्तले सुनाउनु पर्छ, यो पनि जान्नु होला। सम्प्रदाय कृपापूर्ण विरागी गुरु रुच्यते। ल हेर्नुहोस् पद्मपुराण, सम्प्रदायमा हो, विरक्त होस्, कृपापूर्ण होस्, वैरागी होस्, त्यसलाई गुरु रुच्यते, गुरु भनेको छ। तपाईँहरू नरिसाउनु होला नि फेरि।
गृही गुरु न कर्तव्यो न तरेत न च तारयत, पाषाणस्य यथा नौका न तरेत न च तारयत। ल हेर्नुहोस्, गृहस्थीलाई गुरु नबनाउनु। राधे राधे। खै बोलेको? राधे राधे। रिसाउलान् कतिजना गुरु त्यसो भन्दाखेरि। त उहाँ गुरुलाई भनेको होइन, उहाँ त चेलो बनाउँदै हिँड्नु नै आनन्द छ नि। त्यो चेलो बनाउँदै हिँड्ने गुरुजी हुन्छ नि, त्यो गुरु चाहिँ भइसक्यो विरक्त हुनुपर्छ। गृही गुरु न कर्तव्यो न तरेत न च तारयत। गृहस्थलाई गुरु नबनाउनु, किनभने उनै यसरी बाँधिदिएको छ, उसले अर्कालाई कसरी तार्छ? स्वाग्ने छोराछोरी घरको मोहमा बुढीलाई साई ल्याउनु पर्ने, छोरालाई कोनी के ल्याउनु पर्ने, अंश दिनुपर्ने, बुटोलमा घर बनाइदिनु पर्ने, काठमाडौँमा फ्ल्याट किन्नु पर्ने भन्छ बाउ। राधे राधे। अनि गुरु पनि बनिन्छ। त गृहस्थी त कस्तो हुन्छ भने ऊ त खम्बामा लगेर पछाडि हात लगेर बाँधिदिएपछि के भयो? त्यो आफै बन्धनमा पर्नु परेन। अब त्यस्ता मान्छेलाई गुरु बनाउनु भयो भने आफै त बन्धनमा छ, उसले तपाईँलाई बन्धन मुक्त गर्छ? ए बोलौँ न हौ बा। गृहे गुरु न कर्तव्यो न तरेत न च तारयत। यहाँले गृहस्थलाई गुरु नबनाउनु भएछ, दीक्षा गुरु चाहिँ अरू गायत्री त सुने हुन्छ, केही छैन। तर विरक्त मन्त्र, वैष्णव मन्त्र, सन्यास मन्त्र लिँदा विरक्त गुरु हुनुपर्छ। पाषाणस्य यथा नौका न तरेत न च तारयत। ऊ त गण्डकीमा तर्नु छ, रुद्रवेणीमा। राधे राधे। शिवलालजी, रुद्रवेणीमा तर्नु छ, ठुलो गण्डकी आएको छ, पारिपट्टि स्याङ्जा जानु पर्यो, पुल छैन। अनि एउटा चाक्लो ढुङ्गो ल्याउनु, ठुलो ढुङ्गो, पातलो चाक्लो ढुङ्गो, अनि त्यो पानीमा राख्नु, अनि त्यहाँमाथि बस्नु, तरिन्छ? जय सियाराम। पाषाणस्य यथा नौका न तरेत न च तारयत। ढुङ्गाको नाउले जसरी तर्दैन, गृहस्थ गुरुले पनि त्यसरी संसार तार्न सक्दैन भन्ने पनि शास्त्रले भनिएको छ। दत्तात्रेयले 24 गुरु बनाउनु, शिक्षा गुरु। अब प्रत्येकको कथा भन्दा समय छैन, पछि हजुरले भनिदिनु होला फुर्सद भएका बेला। ए अरियाहरूले सुन्न मन गरे पनि घरमा बोलाएर सबलाई भनिदिनु। अब पहिला गुरु उहाँले पृथ्वीलाई बनाउनु भयो। यो पृथ्वीलाई, पृथ्वी कस्ती हुन्छ थाहा छ? तपाईँले पाइखाना टोयलेट बनाए पनि पृथ्वी हाँसिरहन्छ, तपाईँले घर बनाए पनि पृथ्वी हाँसिरहन्छ, तपाईँले मन्दिर बनाए पनि पृथ्वी हाँसिरहन्छ, हो कि होइन? बाटो बनाए पनि, खाल्डो बनाए पनि, पहाड बनाए पनि, भत्काए पनि, डोजर लगाए पनि, के के चलाए पनि, सुरुङ खने पनि पृथ्वीले केही भन्छेन? अन्न, बाली, घाँस, दाउरा, जङ्गल जे जे चाहनुभयो त्यही दिन्छन्। त महात्माहरूले, भगवानका भक्तले त्यति शालीन हुनुपर्छ, त्यति शालीन। त्यो पृथ्वीबाट सिक्नु। वायु सर्वत्र गो महान, वायुबाट सबैतिर व्याप्त भएर रहने समभाव राख्न सिक्नुभयो। आकाशबाट व्यापकता सिक्नुभयो। अग्निबाट सबै कुरो पचाउने शिक्षा प्राप्त गर्नुभयो दत्तात्रेयले। यो कुरो भगवान भन्नुहुन्छ उद्धवलाई, यसरी सिक दिए पनि। चन्द्रमाबाट शीतलता सिक्नुभयो, सूर्यबाट सबै कुरो प्रकाश दिने कुरा सिक्नुभयो, परेवाबाट मोह त्याग सिक्नुभयो। एउटा परेवाको गुण रहेछ, बच्चा दुईटा रहेछ। परेवा परेवी चारो खोज्न गए, एउटा ब्याधा आएर बच्चा बच्चीलाई जालमा हालिदियो। चरोले त्यो बच्चाले, त्यो परेवाले पोथीले चारो बोकेर आए, यसो हेरेको त्यहाँ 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 आ आ गरेर उहाँ मुख लाएर बच्चाहरू बसेका छन् जालभित्र। बिचरा आमा त्यो देखि अब बच्चो जालमा, म के गरौँ, खुर्र त्यो बुढी पसे, त्यो पनि जालमा पसे। अनि बुढो चाहिँ आयो, श्रीमती पनि परे, छोराछोरी पनि परे, म के बाँच्नु, ऊ पनि परो, बिचरा जालमा तिनटै चारटै परे। जय सियाराम। यहाँ यो संसारको श्रीमती, छोराछोरी, घर परिवारको जाल, यो जाल हो। यो जालमा परेपछि निक्लिन उयो हो।